भोजपुर अदालतले आमा बलात्कार गर्नेलाई जन्मकैदको फैसला सुनाएको छ। साल्पा सिलिछो गाउँपालिकाका 27 वर्षीय एक युवकलाई जन्मकैदको फैसला सुनाइएको हो। 62 वर्षीय वृद्ध आमालाई पटक पटक बलात्कार गरेको आरोप लागेका ती युवालाई जिल्ला न्यायाधीश हरिचन्द्र इङ नामको इजलासले 27 वर्षको जन्मकैद सजाय सुनाएको जिल्ला अदालत भोजपुरका सूचना अधिकारी मणिराम पोखरेलले जानकारी दिनुभयो। युवकलाई हाडनाता करणीतर्फको कैद भएको सूचना अधिकारी पोखरेलले बताउनु भएको थियो। पीडित आमालाई पटक पटक छोराले बलात्कार गरेपछि त्यहाँका स्थानीयहरू नागरिक न्यायिक समितिमा पुगेका थिए। न्यायिक समितिले घटना मिलाउन नमिल्ने भन्दै जिल्ला प्रहरी कार्यालय भोजपुरमा पठाएको थियो। ती युवकलाई गएको असार 4 गते आमा बलात्कार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। तपाईलाई यस विषयमा केही टिप्पणी, गुनासा, सुझाव र आफ्ना विचारहरू छन् भने हाम्रो कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।